गर भनेर जस्तो गर्न खोज्नुहुन्थ्यो। यहाँ चाहिँ फ्री लर्निङ इन्भाइरोमेन्ट छ। अनि टिचरको कुरा गर्नुपर्दाखेरि प्राइभेटभन्दा गभर्मेन्ट स्कुलमा धेरै राम्रो पाएको छु मैले टिचर। गभर्मेन्टमा अझ बढी एक्सलेन्ट पाएको छु। सानो डेप्थदेखि लिएर सानो माइनर माइनर कुरादेखि लिएर एडभान्स प्रब्लमहरूसम्म सबैलाई इजिली सल्भ गर्ने वेहरू सिकाइदिनुहुन्छ। क्वेसन सल्भ गर्नुभन्दा नि त्यसलाई लाउने लजिक, त्यसमा कसरी डिल गर्ने भनेर उहाँहरूले हामीलाई लजिक चाहिँ डिफाइन गरिदिनुहुन्छ। क्वेसन प्र्याक्टिस गराउनु भन्दा नि प्राइभेट स्कुलमा चाहिँ क्वेसनलाई रटाइन्छ, क्वेसनलाई गर्न आउने बनाइन्छ। अनि गभर्मेन्ट स्कुलमा चाहिँ लजिक दिएर त्यस्तो क्वेसन सेकेन्ड टाइम आएमा त्यसलाई पनि सल्भ गर्न सक्ने बनाइन्छ, त्यो कन्डिसन छ। अनि डिसिप्लिन पनि उस्तै नै हो। अब के अरे प्राइभेट स्कुलमा त धेरै नै तल राखेको हुन्छ, टिचरहरूले एकदमै उ हुन्छ, त्यो ठिकै छ। अनि स्टुडेन्टहरूको नम्बर म्याक्सिमम् भए पनि इन्डिभिजुअल अटेन्सन नभए पनि अटेन्सन एज अ होल रूपमा छ नै। होमवर्कहरू पनि बेला बेलामा चेकिङ भइरहेको हुन्छ सब्जेक्टहरूमा। अनि अगाडि पार्टिसिपेट गर्नलाई, अगाडि गएर लिडिङ गर्नलाई एकदमै धेरै अपर्च्युनिटीहरू छ। बोर्डिङ स्कुलमा इन्टर स्कुल, इन्ट्रा स्कुल हुन्थ्यो, इन्टर स्कुल हुँदैन थियो। यहाँ आएर चाहिँ धेरै अपर्च्युनिटीहरू पाएको छु। बाहिरतिर गएर बोल्ने, डिफ्रेन्ट कम्पिटिसनहरूमा भाग लिने एकदमै गोल्डन अपर्च्युनिटी पाएको छु। एकदमै प्राउड छु यहाँ आएकोमा। अनि अरू म्यानेजमेन्टमा चाहिँ म्यानेजमेन्ट उस्तै नै हो, गभर्मेन्ट स्कुल भएकोले अलिकति कम छ, फ्यान्स छैन क्लासमा, कर्टेनहरू, त्यसले बेला बेलामा अलिअलि समस्या क्रिएट गरेको छ, तर पढाइलाई डिरेक्टली हार्म चाहिँ गरेको छैन त्यसले।
यहाँ कर्टन भन्दा भन्दा मैले कर्टन गर्न सिकेको थिएँ। कर्टन रिजन मैले यिनीहरूलाई चाहिँ मेजर गर्नु पढाएँ, म्याथमेटिक्स मेजर गर्नु पढाएँ। मेजरमेन्टको जुन आयो त्यो मेजरमेन्ट म आफैले बुझिनँ। त्यो एउटा कर्टनको प्रब्लम सल्भ गर्न सकिएको छैन र गर्छ, I solve it within this week.
तिमीहरू कति क्लासमादेखि पढेको? प्लिज
सर म त
एटदेखि। किन एटमा यहाँ आयो त?
एटमा सर टेन दसैँ भने नि त्यही नै
अनि उसलाई त अहिले पो भेट भएको।
सर म पनि त्यही कारणले सर, पढाइको कारणले।
यहाँ पढाइ राम्रो छ भन्ने सुन्यौ?
सुन्यो नि त सर, दाइहरू पनि भएको छ सर, त्यही कारणले।
कहाँबाट आयो तिमी? कहाँबाट आयो कुन गाउँ?
सर म गाउँबाट आएको। नुवाकोट।
नुवाकोट कुन गाउँ? पहिला त्यहीँ पढाएको थियो। तिम्रो सुन न,
म 5 क्लासमा पढेको।
फाइभ क्लासदेखि। फाइभ क्लास अगाडि कहाँ पढ्थ्यौ?
सर, सेम स्कुल समक्ष।
सानो।
सर, त्यहाँ बोर्डिङ स्कुलमा एक वर्ष मात्रै पढेको, गाउँबाट आएको।
अहिले इन्जोय गरिरहेको छु।
छ सर,
यो चाहिँ के, यो मोनिटर हो
छ हाउस म्याम।
हाउसको? तिमी क्याप्टेन के भन्छ हाउसको तिमी?
हाउसमा चाहिँ सर छुट्टै छ हाउस म्याम।
ए, सबैको छुट्टा छुट्टै छ। उसो भए तिमीले इन्जोय गरिरहेको छ।
सर।
के भइदियोस्, योभन्दा अझै राम्रो होला, के भइदियोस् भन्ने तिमीहरूको चाहना? यो अहिले त राम्रो छँदैछ होइन, उत्कृष्ट छँदैछ, उत्कृष्टबाटै सर्वोत्कृष्ट बन्ने हो नि त। यो सर्वोत्कृष्ट बन्नलाई के हुनुपर्छ भन्ने तिमी चाहना राख्छौ? ल भन त बाबु।
सर, अब हामीलाई अब सब सर म्यामहरूले अब सब सपोर्ट पनि गर्नुभएको छ, फ्री पनि छोडिदिनु भएको छ। अब सर आफूले नै मिहिनेत गरेर आफूले परिश्रम गऱ्यो भने मात्रै आफ्नो आफ्नो लक्ष्यमा पुग्न सकिन्छ भन्ने चाहिँ सर मैले चाहिँ त्यस्तो सोचेको सर। अब अलि राम्रो गर्नुको लागि आफै
सर, यहाँ नानीहरू हामीलाई सोध्दै सोध्नु भएन पछाडि त भनेर भन्नुभएको छ।
तिम्रो सुनौ नि त,
के सुनाउने?
तिम्रो चाहिँ के छ? तिम्रो चाहिँ
Fast driving, security.
कति क्लासमा यहाँ फाइभमा।
5।
अनि इन्जोय गरिरहेको छ? यहाँको राम्रो के लाग्यो तिमीलाई?
सबैमा साथीहरू खेल्ने, सानो टिचरहरूले नै एकदम इम्पोर्टेन्ट दिनुहुन्छ सबैलाई। सानो सानो
लास्ट बेन्चमा बस्ने अपर्च्युनिटी दिनुहुन्छ होला होइन? हुन्छ होइन? ए, रोटेसन बेसिसमा।
लास्ट बेन्चमा अगाडिको भन्दा बढी प्राथमिकता हुन्छ।
ए, कसरी नि? फिल्म हेर्दा होला ड्रेस सर्कल बल्कनी राम्रो भनेर।
होइन, अगाडि त जसले पनि फोकस गरिहाल्छ नि सरको बेला, हामी लास्ट बेन्चको कुरा गर्न सक्छौँ।
यसमा अझ राम्रो पार्न के भइदियोस्?
त्यही भएर नि सरहरूले अब लास्ट बेन्चमा धेरै प्रायोरिटी दिनुहुन्छ।
यहाँ नर्सरी, केजी अथवा वान क्लासदेखि पढ्ने को छ? कोही छ? तिमी तिम्रो सुनौ नि त, तिम्रो
म चाहिँ यो स्कुलमा चाहिँ क्लास 8बाट आएको हो। त्योभन्दा पहिला चाहिँ म गाउँमा पढ्थेँ, नुवाकोट डिस्ट्रिक्टबाट आएको म। अनि मेरो मम ड्याडीहरूले चाहिँ यो स्कुल त्यति बेला नै एकदम फेमस थियो क्या। स्कुल यति प्रसिद्ध थियो कि सबैजना यो स्कुलमा चाहिँ भर्ना गर्न भनेर लाइनै बस्थ्यो क्या। यहाँनिर जब एडमिसन ओपन हुन्छ नि, मान्छेहरू लाइनै बसेरै उतासम्म पनि हुन्थ्यो क्या। त्यसरी धाएर पनि मान्छेहरूले यहाँनिर चाहिँ एडमिसन पाउनुको लागि निकै परिश्रम गर्थ्यो होइन। त्यस्तो बेलामा मेरो मम ड्याडीहरूले पनि त्यही लाइनमा बसेर नै मलाई यो स्कुलमा एडमिसन दिलाइदिनु भएको थियो। त्यतिखेर मलाई यो स्कुलको बारेमा त्यति थाहा पनि थिएन, किनभने म भर्खर गाउँबाट आएको थिएँ होइन। अनि सबै कुरा नयाँ नयाँ नै थियो।
रमाइलो लाग्छ, काम लाग्दो छ
पछि बिस्तारै बिस्तारै यो स्कुलमा आइसकेपछि चाहिँ मैले यो स्कुलको इम्पोर्टेन्स थाहा पाएँ, यो स्कुलले मलाई के पहिचान दिएको छ त्यो पनि बिस्तारै थाहा पाएँ। अब यो स्कुलमा सबै टिचरहरू एकदम फ्रेन्डली हुनुहुन्छ, एकदम हाइली क्वालिफाइड हुनुहुन्छ।
भूगोल पनि पढाइन्छ, इतिहास,
यस्तो राम्रो टिचरहरू मैले मेरो गाउँमा पनि देखेको थिइनँ, त्यतिखेर विकास पनि कमै भएको थियो गाउँमा होइन, स्कुलको कम्पेरिजनमा पनि।
नेपालको बारे
अनि बिस्तारै बिस्तारै टु क्लास 8बाट म यहाँ भर्ना हुँदै गएपछि अहिले 10सम्म आइसकेँ। अहिलेसम्म मैले यो स्कुलको बारेमा कहीँ कतै पनि नराम्रो सुनेको छैन। जताततै हिँड्छु, तरुण माध्यमिक विद्यालय एकदम राम्रो छ, राम्रो पढाइ हुन्छ, विद्यार्थीहरू यति लार्ज नम्बरमा भए पनि एकदम क्वालिटी एजुकेसन चाहिँ टिचरहरूले प्रोभाइड गरिरहनु भएको छ। र हाम्रो स्कुलमा चाहिँ केही फेसिलिटीहरू कमी नै छन् होइन, किनभने अब हामी देख्न सक्छौँ यहाँ फ्यान छैन,
के के कमी छ?
Free and friendly.
कर्टेनहरू छैन, अब लाइब्रेरी पनि छैन, कम्प्युटर क्लासेसहरू पनि छैन यहाँनिर होइन। किनभने तपाईँ देख्न सक्नुहुन्छ यति धेरैजना स्टुडेन्टहरू।